पक्राउ परेका पूर्व कार्यकारी अध्यक्ष भूपेन्द्र भण्डारीलाई कस्ता कस्ता आरोप? दूरसञ्चार क्षेत्रका महत्त्वपूर्ण परियोजनामा आर्थिक अनियमितताको आरोप लागेका नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व कार्यकारी अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार साँझ काठमाडौँको बानेश्वर क्षेत्रबाट पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता अनुपम शमशेर जबराले स्मार्ट टेलिकम घोटाला प्रकरणमा पक्राउ गरेको नेपाल लिडलाई जानकारी दिएका छन्। भण्डारीलाई स्मार्ट टेलिकमले ठूलो रकम तिर्न बाँकी रहेको अवस्थामा विभिन्न चरणमा नवीकरण र समय थपका लागि निर्णय गरेको आरोप छ। पछि प्रक्रिया पूरा नभएका कारण स्मार्ट टेलिकमको लाइसेन्स खारेज गरिएको थियो। स्मार्ट टेलिकम प्रकरणमा भण्डारीको संलग्नता। स्मार्ट टेलिकमले सरकारलाई बुझाउनु पर्ने कर, रोयल्टी र नवीकरण दस्तुर नतिरेको भन्दै लाइसेन्स खारेज गरिएको थियो। कानून अनुसार लाइसेन्स खारेज भएपछि कम्पनीका पूर्वाधार, टावर तथा नेटवर्क प्रणाली सरकारी स्वामित्वमा जानुपर्ने व्यवस्था रहेको छ। तर सरकारी नियन्त्रणमा आएको सम्पत्ति पछि निजी कम्पनीलाई न्यून मूल्यमा बिक्री गरिएको आरोप लाग्दै आएको छ। यस प्रक्रियामा तत्कालीन कार्यकारी अध्यक्षका रूपमा भण्डारीको भूमिका र प्राधिकरणको निर्णय प्रक्रियाबारे विभिन्न प्रश्न उठेका थिए। स्मार्ट टेलिकमले ठूलो रकम तिर्न बाँकी रहेको अवस्थामा विभिन्न चरणमा नवीकरण र समय थपका लागि निर्णय भएका थिए, जसले नियामकीय निष्पक्षतामाथि बहस जन्माएको थियो। यस्तै युनाइटेड टेलिकम लिमिटेडबाट असुल गर्नुपर्ने रकम पनि असुल गरिएको छैन। दूरसञ्चार सेवा शुल्क सम्बन्धी विवादमा प्राधिकरणले समयमै स्पष्ट नीति, निर्देशन र प्रभावकारी नियमन गर्न नसक्दा अरबौं रुपैयाँ बराबरको राजस्व जोखिममा परेको दावी गरिएको छ। भण्डारीमाथि अध्यक्ष नियुक्तिका क्रममा पेश गरिएको शैक्षिक योग्यता सम्बन्धी प्रमाणपत्रको विश्वसनीयतामाथि पनि प्रश्न उठ्दै आएको छ। भण्डारीको कार्यकालमा दुर्गम क्षेत्रमा इन्टरनेट विस्तार, 5G परीक्षण तथा पूर्वाधार विकास, ग्रामीण माइक्रोवेभ ब्याकबोन नेटवर्क विस्तार जस्ता योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न भण्डारी असक्षम बनेको आरोप पनि छ। यसैगरी जेनजी आन्दोलन अघि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने प्रस्ताव सरकारलाई दिएको भन्ने आरोप पनि उनीमाथि सार्वजनिक रूपमा उठेको थियो। एनसेल र अन्य दूरसञ्चार कम्पनी प्रकरणमा भण्डारी विरुद्ध एनसेल घोटालाको आरोप पनि छ। नेपाल दूरसञ्चार प्राधिकरण र अन्य सबै सरकारी निकायहरूमा रहेका एनसेल सम्बन्धी सम्पूर्ण विवादहरू सुल्झाउन तथा सन् 2029 पछि पनि अनुमति पत्र लाइसेन्स दिलाइदिने भन्दै भण्डारीले सतीश लाल आचार्यसँग 1 अर्ब रुपैयाँ घुस मागेको आरोपहरू बाहिरिएका थिए। भण्डारी प्राधिकरणको अध्यक्ष हुँदा सरकारमा जो आए पनि निकट बनेर असुली धन्दा मच्चाउने पात्रका रूपमा आरोपित छन्। सार्वजनिक रूपमा उपलब्ध कागजात, पत्राचार, मन्त्री परिषदका निर्णय तथा सूचना मागका आधारमा दूरसञ्चार क्षेत्रमा नियामकको भूमिकामाथि गम्भीर प्रश्न उठ्दै आएको छ। विभिन्न निवेदन र सार्वजनिक पत्रमा smart telecom, United Telecom Limited UTL, Ncell तथा दूरसञ्चार सेवा शुल्क सम्बन्धी विषयमा प्रभावकारी नियामकीय हस्तक्षेप नगरेको आरोप छ, जसमा सिधै भण्डारी जोडिएका छन्। सबैभन्दा ठूलो प्रश्न भनेको राज्यले उठाउनु पर्ने ठूलो परिमाणको बक्यौता रकम हो। वर्षौंदेखि विभिन्न दूरसञ्चार सेवा प्रदायकबाट असुल हुनुपर्ने नवीकरण शुल्क, रोयल्टी, फ्रिक्वेन्सी शुल्क तथा अन्य दायित्व समयमै असुली हुन सकेको छैन। मन्त्री परिषदका केही निर्णयले नियामकलाई आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको उल्लेख भए पनि ती निर्णयहरू पूर्ण रूपमा कार्यान्वयन भएनन्। भण्डारीले पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, केपी ओली, सुशीला कार्कीसम्म पहुँच बनाएको आरोप छ। अहिले पनि उनी सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेका निकटस्थहरूसँग सम्बन्ध बढाउन निकै प्रयास गरेको बताइएको थियो। भण्डारीलाई अहिले स्मार्ट टेलिकमको नवीकरणदेखि विभिन्न निर्णय कानून विपरीत गरेको आरोप छ। उनीमाथि लागेका अन्य आरोपमा पनि अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। अब उनीसँग नाम जोडिएका अन्य प्रभावशाली व्यक्तिहरूमाथि अनुसन्धान हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। भण्डारीमाथि भ्रष्टाचार निवारण ऐन अनुसार कारवाही पनि आकर्षित हुन्छ। ऐनमा के छ? भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 क अनुसार यदि कुनै पनि राष्ट्रसेवक तथा जिम्मेवार अधिकारीले बदनियतपूर्वक वा लापरवाहीवश आफ्नो पदीय कर्तव्य बमोजिम गर्नुपर्ने काम समयमै सम्पन्न गर्दैन र त्यसको परिणामस्वरूप सरकार वा सार्वजनिक संस्थालाई कुनै प्रकारको आर्थिक वा भौतिक हानि नोक्सानी पुग्न जान्छ भने त्यस्तो ढिलासुस्ती र कार्यगत अयोग्यतालाई कानुनी रूपमा भ्रष्टाचार ठहर गरिन्छ।